सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने पनि तपाईँहरूलाई मेरो भिडियो झ्याउ लाग्छ भने पनि यसो कुनामा लगेर चाहिँ यसो आधी घन्टा, अब कति 35 मिनट 40 मिनट कतिको भिडियो छ यसो चलाइदिइराख्नु होला। मोनिटाइज हुन लगभग अब 400 घन्टा बाँकी छ र ती 400 घन्टा पुगेपछि मेरो पनि मोनिटाइज हुन्छ होइन। मोनिटाइज हुनु भनेको चाहिँ अब 2 वर्ष च्यानल खोलेको 2 वर्ष पछाडि मोनिटाइज हुनु भनेको त मेरो लागि पनि सायद आकाशको तारा हत्केलामा आए बराबरै हुन्छ। तपाईँहरू समक्षलाई सबै दर्शक महानुभावलाई बिन्ती गर्दछु, कृपया सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँहरूले कृपया मलाई मेरो यस च्यानललाई चाहिँ अगाडि बढाउनको लागि, मोनिटाइज गराउनको लागि चाहिँ आधी घन्टा 45 मिनटको यसो भिडियोहरू छ भने आफूले नहेरे पनि यसो चलाइदिएर चाहिँ कुना काप्चामा यसो आधी भात पकाएको बेला, सुतेको बेला यसो राखिदिनु होला। त्यसले गर्दा मेरो पनि वाच टाइम बढ्नेछ र मेरो पनि च्यानल मोनिटाइज हुनेछ। र गाउँले जीवनको, गाउँले राजुको अब जीवनमा अलिकति यसो मोनिटाइज भएपछि चाहिँ यसो अलिकति खुसीका पलहरू पनि यसो अलिअलि आउँछ कि।
गोठाले जीवन, गोठाले जीवन, जङ्गलको बासनी लैलाई गोठाले जीवन।
वारी पिपलु लहै पारी पिपलु वारी पिपल।
ए माकुरे ए हौ
ए निर्दोष भाले काटेर आज श्रीमतीलाई सुप खिलाउने मेरो सोच छ। ल काट्नु, लानु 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 लानु, म हेर्नु सक्दिनँ। स्यालले कुखुरा लग्यो दर्शक महानुभावज्यूहरू मेरो। ल है ल ल ल ल
राक्षसले
ल है ल ल ल ल ल, स्यालले ल कुखुरा लग्यो। स्याल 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 स्याल।
ला निस्की त गोमासला ननिकाल्नु भन्यो निस्किहाल्छ त हौ। के चाहिँ भएको माकुरी साला।
औषधि हुन्छ।
के औषधि गु पनि औषधि हुन्छ क्या।
नमस्ते मेरा प्यारा दर्शक महानुभावजीहरू, म गाउँले राजु यहाँहरू समक्ष एउटा सानो टिम्बुरको फेदमुनि बसेर उपस्थित भएको छु। आज पनि उही गाउँका परिवेशहरू लिएर झुल्किएको छु तपाईँहरू समक्ष। विशेष गरेर आज गोठाला, बाख्रा गोठाला जाँदैछु र आज बाख्रा गोठाला जाँदै गर्दाखेरि कस्तो किसिमको दृश्यहरू देखिन्छ, बाख्रा गोठाला गर्दाखेरि परि आउने दृश्यहरू कस्तो रहनेछ भन्ने कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र साथसाथै तपाईँहरू समक्ष सबैजनालाई अनुरोध गर्दछु, कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै आजको बाख्रा गोठालाको कार्य सबैभन्दा सुरुमा बाख्राको खोर खोले चिरेर, बाख्रा खोर चिरेर बाख्रा खोल्ने कार्य गर्न गइरहेको छु है त। दर्शक महानुभावहरू, यदि तपाईँहरूलाई चाहिँ गाउँले परिवेशहरू मनपर्छ भने, यहाँहरूलाई गाउँले वातावरणहरू मनपर्छ भने र तपाईँहरूले पनि कहीँ कतै बाख्रा गोठाला गर्नुभएको छ भने कृपया मसँगै रहनुहोस्, म मेरो पछाडि पछाडि मसँगै आउनुहोस् है। आज हामी सँगै मिलेर बाख्रा गोठाला गर्नुपर्छ। बाख्राको खोरतर्फ म प्रस्थान गर्दैछु। मेरा बाख्रा एउटा यहाँ बाँधेको छ, यसलाई बाहिरैबाट भ्याइन्छ। मकै खाएन रहेछ त मजाले, सबै हगेछ नि त। यो सबैभन्दा सुड्डी रेडी। ल आइज, फाइट खेल्न आउँछ यस, आइज। बाख्रा निस्किन थालिसकेको छ दर्शक महानुभावजीहरू। धेरै बाख्राहरू मैले छाँटिसकेको छु अहिले। अहिले थोरै मात्रामा मसँग बाख्राहरू रहेको छ। आज बाख्रा गोठाला श्रीमती बिरामी भएको कारणले गर्दाखेरि बाख्रा गोठाला जानु परेको छ मैले, नत्र प्राय बाख्रा गोठालाको जिम्मा चाहिँ बाख्राको जिम्मा मैले श्रीमतीलाई नै दिएको थिएँ। उभो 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 ल उभो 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 ल है ल है ल है ल है जा उभो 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 है उभो उभो ल है ओ ल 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 तिमीहरू फाइट खेलेको हेर त, ल हेर दादाहरू, ल ओ ल ल ल ल छोडिदेऊ न नानी हो, छोडिदेऊ। ओ ओ ओ कहाँ खेदाएको, पर बस न। छेउमा चुडेल बसेको छ, कहाँ हुन्छ त? छोड्यौ न, त्यतै जाओस् न, म आफ्नै तरिकाले चढाउँदै लान्छु। नानीहरू के दिएको त्यो? ल ओट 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 ल हिँड हिँड, भुइँमा पनि मकै झारेछ, के भयो ल हिँड। तिमीहरूको बोजूले खेदाउँदै लाने बानी। ओ हिँड हिँड, ओ है ओ है, आइज ओइ लाई, ओ आइज, ओ जी ओ जी ल ल ल ल, ओ जी ल ल ल, ओ ल ल ल ल ल, हो जो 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 जो, आज ल ल ल ल ल ल, ओ to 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 to, अहै हुर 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 हुर। जङ्गलतिर बाख्राहरू आएका छन्। ल हेर यहाँ झन् गाडी नै गाडी भएछ नआएको थुप्रै भएको थियो। आयो आइज आइज ल, ओ ज्यू ज्यू आइज आइज। साह्रै आँडे खालके बाख्रा छ मेरो। एकातिर यो एकदम छाडा स्वतन्त्र तरिकाले चढ्ने बानी भएकोले गर्दाखेरि आज यसो पछि पछि लगाएर चढाउनु पर्यो भनेर कोसिस गरेको, पार लागेन, कता गयो गयो सबै बाख्राहरू छुट्यो, कतातिर गयो, कोही कता गयो। यहाँ एक दुईवटा मात्र छ माथि माथि, अब गयो जस्तो छ। ए गाह्रै छ यस्तो गाडीमा अब कता यो मन परी चढ्ने बानी भएकोले गर्दाखेरि आफ्नै तरिकाले अन्तत जङ्गल छोडेर खोलातर्फ आउनु परेको दृश्य छ। त्यहाँ पारी पनि गोठालाहरू हुनुहुन्छ। यो हाम्रो धरानको खोला सर्दु खोला। यहाँ सिमसाकवाला मनुष्य ओराङहरू पनि यहाँ आएर बस्ने गरेको छ। सिमसाकहरू रोप्न थालिसकेको रहेछ मनुष्य ओराङहरूले। र अलरेडी एकजना यहाँनिर सिमसाकवाला व्यक्ति चाहिँ आएर बसिसक्नु भएको रहेछ। हाम्रो फुरुवा सर पो हुनुहुँदो रहेछ त। आज एक्लै हो? हो, मेरो बाख्रा यता निस्कियो छैन होला।
निस्केको छैन।
यहाँ हाम्रो दामी धारा रहेको छ, पानी खाने धारा। दामी छ पानी, चिसो छ पानी। पिलियो पियो पिइयो, पानी खाइयो, पानी पिइयो। यता माथितिरबाट तलबाट हालेको यो जङ्गल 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 यता माथि यिनीहरू निस्किन्छ। र अब माथि गएर चाहिँ गोठा लगाउनु पऱ्यो, त्यहाँ ढुकिराख्नु पऱ्यो। यता पछाडि अगाडि पनि छन् बाख्राहरू। यी बाख्राहरू खोला तर्नु नसकेर वारी नआएका बाख्राहरू छन् भने हामी वारीका, उनीहरू पारीका। सिमसाग पनि उमारिसकेछन् हाम्रा अङ्कलहरूले। सिमसाग बारी बगरमा चाहिँ मेहनत गरेर यसरी सिमसाग रोपिसकेछन्। अब म जानुपर्ने यही माथि। यहाँ अगाडि अगाडि एकजना हाम्रो बहिनी पनि हुनुहुन्छ, उहाँ पनि म जस्तै बाख्रा गोठा लाउनुहुन्छ। के हेर्नुभएको बहिनी त्यति साह्रो? हजुर के हेर्नुभएको? ए म त बाख्रा यता गयो कि भनेर नि त। तल आज चाहिँ यता जङ्गलबाट चराउँदै चराउँदै त्यो लहरा लुरीहरू झारिदिँदै झारिदिँदै ल्याउनु पऱ्यो भनेर गरेको। कता गएको? दुईवटा मात्रै थियो त्यहाँनिर, यतै निस्किन्छ होला माथि। हुँदैन हौ त्यो मनपरी चढ्ने बानी भएर क्या। हामी चाहिँ उहाँ चाहिँ पारी गाउँका बाख्रा पालक किसान हुन्छ भने म वारी गाउँका बाख्रा पालक किसान। उहाँ 13 नम्बरको हुनुहुन्छ भने म 20 नम्बरको। तलदेखि पसाएको बाख्रा दर्शक महानुभाव अब यतातिरबाट निस्किन्छ, यो साइडबाट निस्किन्छ। यो साइड माथि आइपुगेको छ, धेरै माथि, यहाँ निस्किन्छ। अब यहाँ गोठाला बस्नु पऱ्यो, यता बारीतिर जान्छ। यस्तो राम्रो सागहरू रोपेको छ यहाँनिर।
गोठाले जीवन, गोठाले जीवन, जङ्गलको बासनीलाई गोठाले जीवन। पानी कलला, पानी कलला, आफ्नै जिन्दगी सम्झिँदा आँसु धारा।
हाम्रा वरिष्ठ व्यक्ति पनि आज खोलामा आइसक्नु भएको छ, मिस्टर हस्त बहादुर। हस्तबा आइसक्नु भएको छ। लभ you हस्तबा। तपाईँको थोप्रा हेर्नु नपाएर यहाँनिर मान्छे प्याक प्याक भइसकेको छ। यो हाम्रो खोलाको सबैभन्दा पुरानो बा हस्तबा। हस्तबा भन्नुहोस्, जनता जान्न चाहन्छन् तपाईँ किन ढिलो आउनुभयो?
वारी पिपलु ल है पारी पिपलु वारी पिपल।
ए माकुरे ए हौ
ए सास धन्यवाद। मेरो बाख्रा कता गएछ हौ? दर्शक महानुभावजीहरू, अघि गोठाला जाँदाखेरि पानी पुरा परेको है, त्यही माथि पानी परेर चाहिँ पुरा भिजियो, चिसो जिउ लक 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 कामिरहेछ। र श्रीमती पनि रुगामर्कीले चाहिँ सिकिस्त भएकोले गर्दाखेरि अस्ति पानीमा त्यो भिज्दै बाख्रा चराउँदाखेरि रुगामर्कीले सिकिस्त भएकोले गर्दाखेरि चाहिँ आज एउटा यो भाले काटेर यो बिचरा निर्दोष भाले काटेर आज श्रीमतीलाई सुप खिलाउने मेरो सोच छ। ल काट्नु, लानु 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 लानु, म हेर्नु सक्दिनँ।
स्यालले लग्यो, कुखुरा लग्यो,
अगाडि हँसा। अरे खोला त ठुलो भएछ।
ठुलो बढिरहेछ। स्यालले कुखुरा लग्यो। दर्शक महानुभावज्यूहरू मेरो, ल है ल ल ल ल ल है ल ल ल ल ल, स्यालले ल कुखुरा लग्यो। स्याल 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 स्यालले कुखुरा मार्यो।
ए कस्तो राम्रो भयो। यसको सुराल खोलियो यसको है। अब यी
वाचिपा बनाउनु
वाचिपा बनाउनलाई भोटला राखिएन। होस्।
यो यसरी चाहिँ इन्डियामा क्या, इन्डियामा त प्लात त्यो भुत्लाइसँग प्लात प्लुत फालेर
त्यो के अरे ऊ छाला फ्याँक्छ।
छाला फालिदिन्छ।
के खोल्यो?
पछाडिबाट फोड्दा रहेछ नि, पछाडिबाट क्या
ए जताबाट फोर्दा नि हुन्छ कुखुरा त।
ढाडमा फक फक हिर्काउँदा क्या दुध
मार्दाखेरि चाहिँ
होइन, त्यसरी फोड्दा पनि पछाडि उल्टोबाट क्या प्लात प्लुत एकछिनमा निस्किने रहेछ।
ए होला। ला निस्की त गयो मासला। ननिकाल्नु भन्यो निस्किहाल्छ त हौ। के चाहिँ भएको कुरी साला।
औषधि हुन्छ।
औषधि गाँठा गु पनि औषधि हुन्छ क्या।
धेरै खायो भने पो विष हुन्छ त, थोरै खायो भने त औषधि हुन्छ भनेर त जे कुरा पनि।
ल आम्मा
अनि
ऊ कहाँ कहाँ लाग्यो हौ।
औषधि उफ्रेको।
यो त कन्ड त धुनै पर्छ।
के भन्नुभयो? बिस्तारै गर्न त्यहाँनिर भाँडा पर्ला।
थोरै चिज जे खाए पनि औषधि हुन्छ भन्छ नि।
के भन्छ भन्छ फोटो खिच्ने नि।
रक्सी पनि त धेरै खायो भने चाहिँ विष हुन्छ भन्छ।
बिख हो होइन। अब यस्तै चिजहरू थोरै थोरै खायो भने औषधि नै हो नि त।
जे चिज पनि थोरै थोरै खायो भने औषधि हुन्छ अरे।
हो
अब माटो खायो भने माटो नै औषधि हुन्छ भन्छ नि। अब त्यो पनि औषधि होला नि।
हो, त्यो चाहिँ हो। अब चाहिँ निस्किँदैन। ल्या गाडै औषधि त हुने भइगयो नि। तिमीले औषधि भनेरै फुटेको यो चाहिँ। ल्या त्यसका बाजेको
धोएर ल्याएर फेरि पोल्नु,
ए तेरिका, तिम्रो यो औषधि नै भयो। मेकुरी
उता निकालेर प्लातपुल बनाउनु।
खै नगरेको नजान्ने जस्तो फोटो, गाँड पनि फुट्यो, कन्डोबाट पनि निस्किन्छ। के खालको हौ
कहिलेकाहीँ त्यस्तै हुन्छ।
च्याठा।
खाना हतारेको जस्तै भएछ
त्यही त अनि।
होइन?
त्यहीँ छ त चोक।
त्यसलाई अहिले निकालेर यसो पखाल्ने नि।
मेथी डढ्यो।
बुहारी यता मेथी डढिसक्यो र त तितो बनाएर खाने हो। मजाले बिरो हाल्ने अनि झोल हालेर खानु तपाईँ, सुन्नुभयो? मिठो लाग्दैन?
सुनिन सुनिन। ल
ए सुन्नु कि नसुन्नु हिँडेमा
कस्तो आगो लगाइरहेको।
आगो माथि आइरहेछ।
बल्छ
बोल्छ हौ।
बल्छ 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 होइन बल्छ। के भएर पर्ने तामा भए पो काटिन्छ, भए पो काटिन्छ। बल्छ।
छ होला नि, अस्ति हेरिरहेको छ, अस्ति हेरिरहेको छ, दुई छोडिरहेको छ होला कि।
भरे पाकेर खानु के
कुकुरले काँचो खाँदैन।
अहिले पुरा खाइँदैन त। खै के मन हुन्छ, कुन चाहिँ के मन हुन्छ खानु।
काट्नु नि त। त्यो खानु मिल्छ यो दाना? यो के को दाना अरे यिनीहरू?
कदम हौ,
कदम। यसलाई
कदम क्या
मजाले फल फलेछ त, खान मिल्छ यो?
पाकेको त अमिलो तल त पर्दैन, छिटै यहीँ ठिक हुन्छ।
कत्रो कत्रो।
चाँचमै बोकेर ल मासु
तपाईँ नापे हेर्नु त कत्रो छ, नापे हेर्नु त।
के नाप? ए मासु कहाँ नाप्छ?
मुखमा।
अघि स्यालले लगेको मुर्गी ट्याक ट्याक ट्याक्कै बनाएर कता कता बनाएर
खोसेर खोसेर खानु खोज्दैछु,
पाकिसकेछ। यतिखेर स्याल पनि लाइनमा बसिरहेछ, स्यालको हातबाट खोसेको,
तर तयारीमा छ है।
मैले मारेको, मलाई पनि अलिकति हुनुपर्छ है भनेर स्याल पनि बसिरहेको छ। अनि यता चाहिँ स्याल पक्रिने मान्छे, स्याल धपाएर पुरा स्पिड कुदेर पक्रिने मान्छे, अनि म चाहिँ कुखुराको धनी, यता चाहिँ बिरामी। अब हान्न गइरहेछौँ हामी। आज त मलाई भुजा नलाउने, भुजा लगायो भने त फेरि मासु थोरै हुन्छ नि त।
अब
हो,
भुजाल छोप्छ।
मासु जाने ठाउँमा भुजा जान्छ नि त। आयो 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 कुखुराको मासु आयो आयो। आमामामामा, स्यालले लगेको कुखुराहरू त कस्तो मसिनो मसिनो काटेछ हौ।
आयो आयो।
लु पक्रिनु, म चल्छु यहाँ।
अनि किन ठुलो काट्नु त?
आमामामा, ल है
न है, हामी त जाँदैछौँ है।
ल है, यता त सुरु गरिसक्नु भएछ।
छिट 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 छिट
छिटो गर्नु है।
छिट छिट।
देखा पनि हो पानी।
भुजा नहालेको
भुजा लगायो भने झन् धेरै मासु जाँदैन भन्छु।
ल।
ल ल सुरु गरौँ सुरु गरौँ।
अहो क्या दामी हो।
हो यता पूजा सर, आज हाम्रो कमलबा किन हत्ताभर भाग्यो भनेको त योदेखि टाढा भएको रहेछ नि त, भाग्यमा छैन रहेछ।
योदेखि भागेको
कमल ल हेर्नुहोस् है। म त खास चाहिँ अब खासै मासु
कमल बाबा हेर्दैन।
चाहिँ मन पर्दैन, म चाहिँ त्यो बोसो छालाहरू मात्रै मनपर्ने हो।
हो राम्रो हो।
सम्झाउने बिर्साउने माया तिर्साउनेहरू, सिमे भुमे के के छ, भूतको खोलाको देउता, भूत जङ्गलको देउता, वनको देउता, पानीको देउता, हावाको देउता, आकाशको देउता, सबै देउताहरू भूत प्रेतहरूलाई चाहिँ मैले आफ्नो मुखमा चढाउन चाहेँ।
नाक नगेना आफ्नो मुखमा त आफ्नो मुखमा चढाउनु चाहियो अरे। ए एउटा आँखा बुवाहरूले आँखा फ्याँक्ने भन्दै थियो, आँखा छ
आँखा पनि खान्छ,
अबै दामी हुन्छ।
खानु त लु। कुलुम्ब चबाउँदा त्यो फुट्दैन नि।
पुचुक्क अघि फुटिसक्यो,
ए
दामी हुन्छ।
आँखा अरे हाम्रो सर खुरा सरकोमा त चाक पऱ्यो, तपाईँलाई चाक मनपर्छ अरे नि त। मलाई त यस्तो मात्र हड्डी मात्र।
खुट्टा चाहिँ सबै भत्किसक्यो।
जय उद्रुङ पानी।
मुखमा ठेस अब
यो उद्रुङ पानी यो खाएपछि उद्रुङ मचाउँछ अरे क्या। आज त दिउँसै हानियो,
अघि पानीले अलिअलि भेटाएको थियो होइन?
निकै भिज्यो नि त अघि पानीमा। कसले चम्चीले खाइरहेको छ,
हो र?
चम्चीले खायो भने ढिलो हुन्छ क्या।
खतमै भएछ त।
औ बुढी तिमी पनि मेरो छेउमा
आउँदैन।
आउन, बिरामी मान्छे पनि यहाँ
आउँदैन। बिमारी मान्छे मासु खान्छ भन्छ नि त, मासु खाइरहेको छैन।
चुप्प खानुपर्छ भनेको त।
भरे त तामा लाउने हो, भरे त तामा लाउने हो।
तामा कति खानु हो तामा पनि।
खान त
हिजो बिहान पनि तामै थियो, बेलुका पनि तामै थियो।
मासुमा पनि सुप हालेर खानु क्या बुहारी।
भेन्डीमा धरी तामा मिसाइदिइरहेको थियो।
बिहान त्यति थियो क्या, त्यही खाना दिएको हो क्या।
भगवान्, कुन दिन त भात पकाउँदा पनि तामै हालेर पकाउँछ जस्तो लाग्दैछ यार।
अनि मैले पनि त हिजो बेलुका पनि खाएको, अहिले बिहान पनि खाएको।
खान त बस्छ त होइन हुँदा।
अस्तिकै तामा क्या,
भेन्डीको झोलमा पनि तामा हौ।
यहाँबाट लगेको तामा कति भयो?
है
15 दिनभन्दा बेसी भयो, 15 दिन भयो।
पानी देऊ न फुल जसोलाई।
यो लुगा अलिक उयो
केही हुँदैन, गरिब दुखेको यस्तो गाउँले परिवेश भनेको। अस्तिको जस्तो भित्र फाटेको छैन क्या।
बाहिरको मात्रै जाली हो क्या होइन?
पुरा नेटको लुगा भइराखेको छ।
अस्ति त छालै देखाएर आएको।
के हो भतिस भन्छ यस्तो हेरेको त साँच्ची हो।
आयो
मेकअप बक्स, मेकअप तपाईँको मेकअप बक्स देखिहाल्यो।
छोपेर छोपेर बस्दा बस्दै गरे पनि देखेको क्या। ल्या पानी देऊ न।
कहिले काहीँ त्यस्तै हुन्छ।
अड्केर के के भइसक्यो।
चपाएर खाऊँ न।
अड्केको अड्क्यो भनेको छेउमा आएर पो हेर्छ त।
हो कि होइन?
अनि अड्केर नअड्केको हेरेर थाहा हुन्छ त।
बिचुकमा पनि हान्नु पऱ्यो नि होइन बुहारी? अड्क्यो नै भन्दा ढाक फुत्त निस्किन्छ नि,
बाख्रा पनि खाने भए त यार बेला बेलामा काटिन्थ्यो होला यार,
काटिन्छ नि।
काटेर है
अब एउटा पठाएको रहेछ त,
आम्रा भुँडी है, मुटु कलेजोहरू खुट्टाहरू है डह्रो खान्छ होला।
7500 दिन्छु म
के लाग्यो हौ?
त्यो बाख्रालाई।
के अरे
कुन चाहिँ हो? कुन चाहिँ? त्यो ठुलो बैला
7500 हुन्छ हुँदैन?
मैले देखेको छुइनँ कुन चाहिँ हो।
तपाईँको खसी जस्तै छ, झन्डै अलि सानो छ।
तराजुमा जोख्नु पऱ्यो।
त्यो त फेरि पठाएको छ नि 700 रुपियाँ केजी मात्रै
अनि 20 किलो छ भने त अनि
आउँदैन।
14,000 भइहाल्यो।
कहाँ हुन्छ हौ? अस्ति मेरो त्यत्रो 14 केजी पुग्यो होइन,
अनि
14 केजी पुग्यो।
त्यो एक दिन उयो क्या कुकुर बनाएर खाऊँ न हौ, चाखिदिउँ न कस्तो हुन्छ।
यसो बुहारी
अँ
गीत गाउँदैछ, कत्रो फुल पार्नु त यत्रो पार्नु।
कुन
यो आमै त यत्रो थियो अनि ऊ त्यत्रै थियो आमा।
यसको
हो र।
पार्नु आँटेको?
खै गीत गाउँदा चारो मागेको होला नि।
तपाईँकोबाट ल्याएको हो।
मैले त्यो माउ बट्टा लाँदाखेरि 500को त हेर्ने भयो।
यो खास त जोडीको 500 दुइटा आउने हो नि त। म त ठुलो होला भनेर
अनि एउटा दिनु भन त, अनि एउटा दियो नि।
होइन, म त ठुलो होला भनेर एउटा भनेको नि। ऊ यत्रो हुँदैन, ऊ कालो छ नि। हो त्यो चाहिँ एउटा हुन्छ क्या। अब पछि फेरि थप्दिनु
माग्ने लाठी दिने चलाक।
अन्त नि, अब पछि भएपछि एउटा थप्दिनु। ए।
तर बुवाहरूले पनि भनेको नि फेरि मेरो बाख्रा भर्ना भइसक्यो, क्या भाग्यमानी रहेछ बडा छ अरे क्या, भरे वा वा गरेर
त्यसले त होइन होला नि त।
है। अस्ति अस्ति कराउँदैन थियो, अहिले कराउँदैछ। चाट्नु नि।
देख्नुभयो, भुजासँग खाएको भए मजाले चपाउनु त्यो एकैछिनमा।
अनि त्यत्रो हड्डी सडेर हुन्छ, मैले त हेर्नु त हड्डी यो।
अनि हड्डी पनि खानु।
अब
अनि कुकुरको भाग चाहिँ के छ नि,
त्यसलाई त भइहाल्छ नि, गुला खुट्टाहरू
एउटा एक पिस धरिदिँदैन घरमा काटेको बेला।
होइन, खुट्टाहरू
ए होइन, सुन्ने छ,
मलाई भन्दैछ, मलाई भनेको।
सबै कुखुराले खाइदियो मेरो त। दर्शक महानुभावज्यूहरू, आज गोठाला गएको, पानीले दह्रो भिज्यो,
बाहना चाहिँ पाइयो, बाहना चाहिँ पाइयो,
त्यही माथि घरमा स्वास्नी बिरामी, ऊ पनि रुगामर्की, अस्ति गोठा जाँदा पानीले भिजेको। के भयो भन्दाखेरि स्याल पनि कराउनु त्यतिखेरै, बाख्रा पनि हराउनु भने जस्तै। बल्ल बल्ल जङ्गल गएको, बाख्रा चराउनु गएको, पानी पनि परेको, मासु पनि खानु मन लागेको, घरमा कुखुरा पनि भएको, त्यो कुखुरा पनि फेरि स्यालले टिपेर लगेको। अनि स्याललाई फेरि के पऱ्यो के पऱ्यो फुर्बा सरले चाहिँ खोसेर ल्याउनु भएको। सबै संयोग मिलेर चाहिँ आज मासु खाने सौभाग्य जुर्यो। तसर्थ आजको हाम्रो गोठा, मेरो चाहिँ गोठाला जाने कार्यदेखि लिएर चाहिँ अब अहिलेसम्मको
नत्र भए स्यालले एक्लै खाने।
बेलुकासम्मको आजको दृश्यहरू तपाईँहरूलाई मैले देखाइसकेँ। र अब तपाईँहरू समक्षबाट म बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने पनि तपाईँहरूलाई मेरो भिडियो झ्याउ लाग्छ भने पनि यसो कुनामा लगेर चाहिँ यसो आधी घन्टा, अब कति 35 मिनट 40 मिनट कतिको भिडियो छ यसो चलाइदिइराख्नु होला। मोनिटाइज हुन लगभग अब 400 घन्टा बाँकी छ र ती 400 घन्टा पुगेपछि मेरो पनि मोनिटाइज हुन्छ होइन। मोनिटाइज हुनु भनेको चाहिँ अब 2 वर्ष च्यानल खोलेको 2 वर्ष पछाडि मोनिटाइज हुनु भनेको त मेरो लागि पनि सायद आकाशको तारा हत्केलामा आए बराबरै हुन्छ। तपाईँहरू समक्षलाई सबै दर्शक महानुभावलाई बिन्ती गर्दछु, कृपया सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँहरूले कृपया मलाई मेरो यस च्यानललाई चाहिँ अगाडि बढाउनको लागि, मोनिटाइज गराउनको लागि चाहिँ आधी घन्टा 45 मिनटको यसो भिडियोहरू छ भने आफूले नहेरे पनि यसो चलाइदिएर चाहिँ कुना काप्चामा यसो आधी भात पकाएको बेला, सुतेको बेला यसो राखिदिनु होला। त्यसले गर्दा मेरो पनि वाच टाइम बढ्नेछ र मेरो पनि च्यानल मोनिटाइज हुनेछ। र गाउँले जीवनको, गाउँले राजुको अब जीवनमा अलिकति यसो मोनिटाइज भएपछि चाहिँ यसो अलिकति खुसीका पलहरू पनि यसो अलिअलि आउँछ कि भन्ने सोच लिएको छु। र यति भन्दै तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। हाम्रो फुर्बा सर हुनुहुन्छ, हाम्रो हस्तबा हुनुहुन्छ र पछाडि नेपथ्यमा चाहिँ मेरो स्वास्नी छिन् होइन। हामी सबै चारजना चाहिँ आज तपाईँहरूबाट बिदा लिन चाहे। हस्त, यहाँहरूको दिन शुभ रहोस्, यहाँको रात बब्बाल होस्। जय चन्द्र सूर्य।